नमस्कार। शुद्ध अनुभव हो पशुपतिनाथको। पशुपतिनाथको अनुभव हो शुद्ध अनुभवको अनुभव, केवल शुद्ध अनुभव, एकमात्र शुद्ध अनुभव हो पशुपतिनाथको अनुभव। यो हो यथार्थ, सधैँ एकनासले रहिरहने, सधैँ सधैँका लागि। यो हो अत्यन्त शुद्ध, यसको नाम हो शुद्ध अनुभव। शुद्ध अनुभव मात्रै हो यथार्थ, सबैको वास्तव स्वरूप। यहाँ असङ्ख्य भगवानको नामले गर्दा हामी अलमलमा पऱ्यौँ। असङ्ख्य मन्दिरहरू, असङ्ख्य धार्मिक सम्प्रदायहरू, त्यसकारणले सबैभन्दा नजिक, सबैभन्दा सजिलो, सधैँ भएको यस्तो जो सबैको वास्तव स्वरूप हो, त्यस्तो सरल अनुभव पनि अत्यन्त दुर्लभ, पाउन धेरै गाह्रो। कता हो कता हो, अलमलै अलमल। किनभने अब असङ्ख्य गणना गर्न नसकिने भगवानका नामहरू छन्, गणना गर्न नसकिने मन्दिरहरू छन् संसारमा, धार्मिक सम्प्रदायहरू असङ्ख्य छन्। त्यसैले भगवान भनेको त के न होला, कता होला, कहाँ हुनुहुन्छ होला, सधैँ खोजीमै बित्यो, पाउनु सम्भव भएन, किनभने असङ्ख्य असङ्ख्य कारणले गर्दा। तर हो केवल शुद्ध अनुभव, शुद्ध अनुभवको अनुभव, जो हामी सबैको यथार्थ स्वरूप, जो सधैँ विद्यमान छ, सधैँ सबैको भित्र सधैँ विद्यमान छ। यही एउटा वस्तु शुद्ध अनुभव, शुद्ध अनुभवको अनुभव, केवल शुद्ध। यो असङ्ग, सङ्गरहित, यो केवल प्रकाश मात्र हो, स्वयं प्रकाश, केवल प्रकाश, चैतन्य मात्र। सबैभन्दा सजिलो शुद्ध अनुभव, केवल अनुभव, शुद्ध अनुभवको अनुभव मात्र। तर यहाँ सब यो गोलमाल पार्यो केले भन्दाखेरि यो मनोमय कोषले गोलमाल पार्यो। मनोमय कोष भनेको मनै मनरूपी ढक्कनले बर्बाद गर्यो, भएको वस्तुलाई देख्नै दिएन। हाम्रो त यस्तो धारणा भइसक्यो कि मन हो आफू, आफू हो मन, मन भनेको आफू, आफू भनेको मन। यो मनलाई मात्रै हामीले लिँदा संसारको भ्रमणमा पऱ्यौँ हामी। यो एउटा जिन्दगी हुँदासम्म मात्रै होइन, 84 लाख जुनी घुमिराख्यौँ। किन? मन हो आफू, आफू हो मन, यस्तो धारणा हो। मनमा जे कुरा आउँछ मै हो, ममा जे कुरा आउँछ त्यही मन हो, मनमा जे जति छ सब मै हो, खालि मनै मन। जबकि यो शुद्ध अनुभव होइन, पशुपतिनाथ होइन, मोक्ष मुक्ति होइन, जीवनमुक्त देहमुक्त होइन, मृत्युञ्जय होइन। मनोमय कोष हामीलाई चुर्लुम्मै डुबायो मनोमय कोषले। मन मनै मन, ढक्कनै ढक्कन, पढ्दै पढ्दा जहिले पनि मन, एउटा कुरा आछ, अर्को कुरा आछ, अर्को कुरा आछ, अर्को कुरा आछ, दिनभरि मात्रै होइन, राति सुत्ने बेलामा पनि आएर निद्रै पर्न दिँदैन। कस्तो ठाउँ लियो मनले। कता न राति जागियो भने फेरि निदाउन हम्मे हम्मे गाह्रो, मनै मन मनै मन, यो आयो त्यो आयो त्यो आयो यो आयो, के के आयो के के आयो। मन चल्दासम्म त निद्रा आउँदैन। निद्रा नआउने हो भने स्वस्थ हुन सकिन्न। शरीरलाई त निद्रा चाहिन्छ नि, आउनै दिँदैन। केले? मनले। बिहानदेखि राति नसुत्दासम्म खेल्या छ खेल्या छ, यो त्यो यो त्यो यो त्यो यो, एकछिन फुर्सद छैन। बाहिरबाट हामी नचले जस्तो थपक्क बसे पनि मन दौडिया छ दौडिया छ, डुलिया छ डुलिया छ, कहाँ कहाँ गएको छ, कहाँ कहाँ गएको छ। त्यसैले डुबायो मनले। जबकि हाम्रो स्वरूप हो शुद्ध अनुभव, केवल पशुपतिनाथ। पशुपतिनाथ र मान्छे जलाउने आर्यघाट नजिकै छ, तर एकै ठाउँमा चाहिँ छैन। नेपालको राजधानी पशुपतिनाथ मन्दिरमा पशुपतिनाथ हुनुहुन्छ, तर त्यहाँ गेट बाहिर पर्खाल बाहिर हेऱ्यो भने आर्यघाट देखिन्छ, जहाँ मान्छेको मरेको शरीर जलिराखेको हुन्छ। नजिकै नजिकै छन्, तर एकै ठाउँमा चाहिँ होइन। जलेको हेरे पशुपतिनाथलाई भुल्छौँ हामी, पशुपतिनाथको दर्शन गरे आर्यघाटको दृष्टि आउँदैन। हो सत्य पशुपतिनाथ, किनकि शुद्ध अनुभव हो। त्यसैले हामी जो वास्तव पशुपतिनाथलाई हामी दर्शन गर्न, अनुभव गर्न, पूजा गर्न, सम्पर्कमा रहन खुब खोज्छौँ। किन? हामी सबैको वास्तव स्वरूप हाम्रो त्यो आर्यघाटमा जलेको शरीरपट्टि हाम्रो त्यतापट्टि आकर्षण हुँदैन, आकर्षण हुन्छ पशुपतिनाथमा। किन? हाम्रो वास्तव स्वरूप पशुपतिनाथ। छेक्यो मनले, मनोमय कोषले। त्यसकारणले यो छेक्ने मनलाई हामीले राम्ररी जान्नुपर्छ, राम्ररी चिरफार गर्नुपर्छ, अपरेसन गर्नुपर्छ। कसरी गर्ने भन्दाखेरि यसलाई जानेर के हो मनोमय कोष भन्ने सन्दर्भमा यो मन जो छ यसले यो पाँच ज्ञानेन्द्रिय रूपले सहित रहिराखेको छ। शब्द, स्पर्श, रूप, रस, गन्ध जो छ नि, कानले जो सुन्छौँ, आँखाले जो देख्छौँ, नाकले जो सुन्छौँ, अनि मुखले जो स्वादले अनुभव गर्छौँ, छालाले ठन्डी गर्मीको अनुभव गर्छौँ, शब्द, स्पर्श, रूप, रस, गन्ध, यसलाई ज्ञानेन्द्रिय भन्छ। यो सहित मनले धेरै कुरा बसेर रहेको छ। जस्तो हामीहरूले ठुला ठुला पदाधिकारीहरू हिँड्दा धेरै सुरक्षाकर्मीहरूको साथ पाउँछौँ नि, त्यस्तै अब यो मनले यति धेरै लिएर बसेको छ। अब पाँच ज्ञानेन्द्रिय त भइहाल्यो, साथसाथै पाँच कर्मेन्द्रिय त्यो फेरि छ साथैमा, किनभने अन्नमय साथमा लिएको छ नि यसले त। अब अन्नमयमा त पञ्च कर्मेन्द्रिय छ, फेरि यो छ विकारको शरीरलाई पनि लिएर बसेको छ। त्यसैले यो मनले शरीरभित्र पनि व्याप्त भएर रहेर बसेको छ, शरीर बाहिर पनि व्याप्त भएर रहेको छ। मन त नाइके भएर बसेको छ, नाइके एकदम दादा यस्तो चाहिँ नि भएर बसेको छ। जताततै यसले सङ्ग्रह गरेर बलियो भएर बसेको छ। अब पाँचवटा त उसको ज्ञानेन्द्रिय छन्, पाँचवटा कर्मेन्द्रिय छन्, पाँचवटा पञ्चकोश छन्, छ विकारको अन्नमय शरीर छ। यस्तालाई लिएर मजाले शक्तिशाली हुँ भनेर बसेको छ भने अब हामी कस्तो बेहोसी भने अब यो मनलाई आफू भनेर हामी ढुक्क पशुपतिनाथलाई बिर्सने, हामी शुद्ध अनुभवलाई बिर्सने हामी, त्यसैले जन्म मृत्युमा परिरहेको। त्यति मात्रै होइन, यो बाँचुन्जेल पनि कहिले चिन्ता, कहिले दुःख, कहिले डर, यो भएन ऊ भएन, यसो हुनुपर्ने थियो, उस्तो हुनुपर्ने थियो, हैरानै हैरान, दुःखै दुःख, चिन्तै चिन्ता, यस्तामा हामी पिल्सिरहौँ। किन? आफ्नो वास्तव स्वरूप जो पशुपतिनाथ हो, शुद्ध अनुभवलाई छोडेको हुनाले र यो मनोमय कोषमा लागेको हुनाले। अब मनको कस्तो चढ्ती कला छ भने यसको अचम्मै छ। अब यो जाग्रत जुन अवस्था छ यसमा आफूले जगत खडा गरेर भ्रमण गरिरहन्छ, कहिले कहाँ कहिले कहाँ कहिले कहाँ भ्रमण गरे गरे भ्रमण गरे गरे। कसले भन्दा मनले, मै हुँ सर्वे सर्वा भनेर। मनको के छ भने सारा इच्छा गर्ने मनले, सारा सङ्कल्प चिताउने यही मनले हो। सङ्कल्प विकल्प सबै मनको हो। सारा जे जति इच्छा छ सबै मनको। हामीलाई त इच्छै इच्छाले डुबाइदियो नि त, किन मन व्याप्त भएर बसिया छ नि त। सङ्कल्पै सङ्कल्प, विकल्पै विकल्प। हुनाले यो जो मन छ, यो मन यो ढक्कन हो, वास्तवमा आफू होइन। चामललाई ढाक्छ भुसले, पशुपतिनाथ शुद्ध अनुभवलाई ढाक्छ मनोमय कोषले। ढाकिराख्यो, देख्नै दिँदैन, पशुपतिनाथलाई देख्न दिँदैन। शुद्ध अनुभव जो हृदयमा सधैँ सधैँ छ, जहिले पनि छ, अभाव कहिले पनि छैन, एकनाश छ, देख्नै दिँदैन। किन दिँदैन? किनभने चामलमा त भुस बेरिया छ नि त, भुसै भुस देखिन्छ नि त। हुनाले अब हामीले त्यो भुसको चक्करमा बस्ने होइन, चामलको चक्करमा बस्नु पर्यो, मनोमय कोषको चक्करमा होइन। हामी बस्ने पशुपतिनाथको अनुभवमा। किन हाम्रो वास्तव स्वरूप पशुपतिनाथ, सबैको वास्तव स्वरूप पशुपतिनाथ हो, सधैँ रहिरहने, सधैँ रहिरहनेको नाम पशुपतिनाथ हो। पशुपतिनाथ भनेको शुद्ध अनुभवको अनुभव, जो सन्धिकालमा हाम्रो अनुभव हुन्छ, सुषुप्तिकालमा अनुभव हुन्छ। अब हामीले व्यवहारमा देख्न नपाइने मनको अवस्था हो सुषुप्ति अवस्था, गाढा निद्रामा। त्यहाँ भने मन लुकेर बसेको छ, छन त छ, लुकेर बसेको छ। किन लुकेर बसेको छ भने फेरि जाग्रत आउँदा बिउज हुँदा फेरि खडा हुन्छ त। तर सुषुप्तिमा लुकेरै बसेको छ, त्यहाँ लीन भएर बसेको छ। तर जाग्रत र स्वप्न जो छ, यो जागरण र सपना भरि भराउ भएर बसेको छ। को हो भन्दा मन। जगत रूपले बसिदिएको छ मन। जगत मै हुँ, मै हुँ जगत भनेर बसिएको छ। सपनामा जे जति देखिन्छ त्यो मनले मै हुँ भनेर सारा ओगटेर बसिएको छ। को मन। यसरी आफ्नो वास्तव स्वरूपलाई सधैँ छेक्दिया छेक्दै छेक्दिया छेक्दै छेक्दिया छेक्दै, त्यति मात्रै होइन, यही मन हो आफू भनेर, मनमा जे जे छ त्यही हो म भनेर 84 लाख जीवन मर्ने जन्मने मर्ने जन्मने मर्ने जन्मने मर्ने, कसको? मनको। किन मनमा आफू बुद्धि भयो, मनदेखि अलग्गै हो भन्ने बुद्धि विवेकै आएन। किन सत्सङ्गै पाइएन? किन वैदिकको पछि हामी लागेन, हिन्दू धर्मको पछि लागेन? बरु त्यसलाई छाड्ने, ए यो त परम्परावादी हो, ल बरु अरू धर्ममा जाने, ल पशुपतिनाथ जस्तो स्वरूपलाई छोडेर अन्त जाने। अनि के भयो परिणाम? दुःखै दुःख, चिन्तै चिन्ता, डरै डर, जन्मने मर्ने मर्ने जन्मने। त्यसैले हाम्रो यथार्थ स्वरूप शुद्ध अनुभव रूप पशुपतिनाथ हो। हामीलाई हाम्रो उपकार गर्छ हिन्दू धर्मले, वैदिक धर्मले, वेदान्तले, उपनिषदले। किन भन्दाखेरि यसमा तागत छ। के तागत छ भने तिमी पशुपतिनाथै हौ भन्ने तागत छ। संसारका सबै मानिसलाई तिमी खास पशुपतिनाथ हौ भनेर भन्ने तागत छ। त्यहाँ प्रमाणहरू छन् देखाइदिने। कसको? हिन्दू धर्मको, वैदिकको। हुनाले कसरी भन्दाखेरि पशुपतिनाथ तिम्रो वास्तव स्वरूप हो। संसारका जे जति छौँ हामी सबैको वास्तव स्वरूप केवल पशुपतिनाथ हो। त्यो शुद्ध अनुभवको अनुभव छेकिदियो मनले। त्यसैले मन आफू होइन, आफ्नो होइन। मन हामीले राम्रोसँग विवेक गऱ्यौँ भने मन चाहिँ नि दृश्य हो, आफू चाहिँ नि द्रष्टा हो। मन कसरी दृश्य हो भने दृष्टान्तमा जस्तो हामी कसैले राम्रो कुरा केही भन्यो भने अनि भनिसक्यो, ए तिमीले बुझ्यौ त्यो कुरा भन्दा अह किन, ए मेरो ध्यान मेरो मन अन्त्य गएको थियो, त्यसैले मैले त सुन्न सकिनँ, त्यसैले मैले बुझ्न सकिनँ, अब मैले मनलाई स्थिर गरेँ, अब भन्नुहोस् त। यस्तो पनि हाम्रो अनुभव छ नि त। यसबाट के थाहा हो? मन भने त दृश्य रहेछ, त्यो जान्नेवाला त आफू रहेछ। भनेपछि आफू जो शुद्ध अनुभव हो, यो त द्रष्टा भयो नि त। मन त दृश्य रहेछ नि त, दृश्य त जड भयो नि त। दृश्यलाई जड भन्छ। जस्तो ढुङ्गा दृश्य हो, चलाए चल्छ, नचलाए चल्दैन। फलाम के हो? दृश्य हो, जड हो।
अब आगोको सम्पर्कले पो रातो तातो भयो। आगोको सम्पर्क नभए त फलाम त रातो तातो त हुन सक्दैन नि। त्यस्तै मनको फुर्ती फार्ती कसरी भयो? यो आत्माको सत्ता लिएर, पशुपतिनाथको सत्ता लिएर। फलाम पनि त रातो तातो हुन्छ नि। त्यस्तै मन पनि शक्तिशाली भयो। कसरी? जसरी फलाम आगोको शक्ति लिएर तातो रातो भयो, त्यसरी। तर यथार्थमा फलाम अर्कै हो, आगो अर्कै हो। फलाम मन रूप हो, आगो शुद्ध अनुभव पशुपतिनाथ रूप हो। यसैले हामी द्रष्टा हौँ। त्यसैले यो चित्तरूपी घर, यो जो चित्त विकार हो, विकार रूपी घर, यो चाहिने चञ्चल आगोमा पाई यसको स्थिति यो केवल मनको हो, विकारको हो, आफ्नो होइन। आफू अविकारी हो, निर्विकार हो, अद्वितीय अखण्ड शुद्ध केवल स्वयं प्रकाश। यसरी हामीले लियौँ, हाम्रो जीवन सधैँका लागि सफल हुन्छ मुक्ति रूपले। आजलाई यति नै गरौँ, भोलि नयाँ प्रसङ्गले फेरि आउनेछु। तबसम्म अद्वैत प्रदीप बलराम सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार।